ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्, दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMH टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल श्रावण 16 गते शुक्रबार, तदनुसार सन् 2020 जुलाई 31 तारिक श्रावण शुक्ल पक्ष द्वादशी तिथि, ज्येष्ठा नक्षत्र, ऐन्द्र योग, भवकरण आनन्दादि योगमा चरयोग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब सूर्यादि नवग्रहहरू यहाँहरूको आजको दिनमा के भन्दछन् त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईको विद्या, बुद्धि र विवेकको सही प्रयोग हुने देखिन्छ। सृजनात्मक कार्यबाट राम्रो सन्तुष्टि मिलेको महसुस पनि हुनेछ। तपाईलाई चन्द्रमाको प्रभावले भौतिक विलासितातर्फ अर्थात् मनोरञ्जनतिर मन आकर्षित हुनेछ। बृहस्पतिको शुभ प्रभावले तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ भने मंगल, केतु र सूर्यको प्रभावले आगो, बिजुली, कुकुर, सर्प, स्याल आदि यी विषजन्य पदार्थहरूबाट चाहिँ एकदम सचेत हुनुपर्ने देखिन्छ। आय आर्जन मध्यम रहेको छ। नयाँ कामको थालनी हुने पनि देखिन्छ। आज लेनदेन कारोबारमा भने एकदम होस पुर्याउनु पर्ला। घर परिवारमा केही मनमुटावको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न। दर्शकवृन्द, आज साथीभाइबाट राम्रै सोचे जस्तै सहयोग तपाईँलाई चाहिँ प्राप्त होस् भन्ने इच्छा छ, तर त्यो निराशामा बदलिने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँको दिन समाजसेवामा उन्मुख हुनेछ भने तपाईँमा यथेष्ट मात्रामा पराक्रम पनि वृद्धि हुने देखिन्छ। तपाईँलाई पेटको समस्याले, नसाको समस्याले, टाउको समस्याले दुःख नदेला भन्न सकिन्न। आँखामा केही समस्या पनि देखिनेछ। सन्तानबाट राम्रै सन्तुष्टि मिलेको अनुभूति राम्रोसँग हुनेछ भने व्यापार व्यवसाय मध्यम खालको रहेको देखिन्छ। अरूलाई तपाईँले केही सामान दिनुभएको छ भने त्यो सजिलै फर्केर आउन गाह्रो पर्नेछ। अध्ययन अध्यापनको हिसाबले आजको दिन अत्यन्त राम्रो मानिन्छ। टाढाबाट केही सुखद समाचार श्रवण गर्न सकिनेछ। योग ध्यानतिरको झुकाव बढेर जानेछ। यात्रा केही कष्टकर नहोला भन्न सकिन्न। शत्रुहरू जुर्मुनाउन सक्छन्, सजग रहनु पर्ला। देवी देवताको अनुष्ठान गर्नुहोस्, दिन तपाईँको हातमा रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको दिन मान सम्मान मिल्ने दिनको रूपमा रहेको छ। पारिवारिक जमघट राम्रैसँग हुनेछ। नाक, कान र घाँटीको समस्याले दुःख नदेला भन्न सकिन्न। मुद्दा मामिलाको झमेलाले तपाईँलाई सताइरहनेछ। कार्यक्षेत्र परिवर्तन गर्ने योग पनि देखिन्छ। कुनै अग्लो ठाउँबाट चाहिँ दुर्घटनाको योग देखिन्छ, तसर्थ एकदम त्यसमा सचेतता अपनाउनु पर्नेछ। रगतमा केही विकार पनि नदेखिएला भन्न सकिन्न। खानपानमा एकदम सचेत हुनुपर्ने देखिन्छ। वैदेशिक यात्रा मध्यम खालको रहेको छ। दाम्पत्य जीवनमा केही मनमुटावको स्थिति नआउला भन्न सकिन्न। विभिन्न प्रकारको विषजन्य पदार्थहरूबाट होस पुर्याउनु पर्नेछ। तपाईँको बोलीको रुखोपनले गर्दाखेरि आफन्तहरू टाढिनेछन्। तपाईँलाई अरूको अधीनमा बस्न मन लाग्ने देखिँदैन। तपाईँले विशेष गरी आज शिवजीको, गणेशको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आय आर्जनको हिसाबले अत्यन्त राम्रो रहेको देखिन्छ। दर्शकवृन्द, विशेष गरी कुनै ठुलै समूहको तपाईँलाई नेतृत्व लिने अवसर पनि मिल्नेछ। नसोचेको उपलब्धिहरू हासिल हुनेछन्। तपाईँमा एक प्रकारको आँट, साहस र पराक्रम बढेर जानेछ। नयाँ घर, नयाँ वाहन जोड्ने योगको दिनमा, योगको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, साथीभाइको साथ राम्रैसँग रहेको छ, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्ने क्षमतामा भने अलिकति कमी देखिन्छ। कूटनीतिक क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुनेछ। रिस गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। चोटपटकको योग पनि रहेको छ, होस पुर्याउनु पर्ला। माता पिताको आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। सन्तान सुख राम्रैसँग मिल्ने देखिन्छ। दाम्पत्यमा भएको जुन खटपट हो त्यो सदाको लागि अन्त्य भएको अनुभूति तपाईँलाई हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको देखिन्छ। दर्शकवृन्द, विशेष गरी तपाईलाई कृषि व्यवसायबाट केही लाभ हुनेछ भने पशु चौपायाबाट पनि नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। शिक्षामा समुन्नति भए पनि स्वविवेकको चाहिँ अभावले गर्दा भने जस्तो हुन गाह्रो पर्ने देखिन्छ। आम्दानी र खर्च बराबर मात्रामा हुने देखिन्छ। आज यात्रामा केही सतर्कता अपनाउनु पर्नेछ। बेलामा नै निर्णय गर्न सक्ने क्षमताको अभावले गर्दा महत्त्वपूर्ण उपलब्धिहरू गुम्न सक्छन्। समाजमा भने प्रतिष्ठा राम्रो मिल्नेछ। परिवारमा सुमधुर मिलन हुनेछ। अचानक तपाईँले नसोचेको खबर सुन्नुपर्दा आफूलाई सम्हाल्न केही गाह्रो पर्नेछ। तपाईँले शिव सहस्र नाम स्तोत्र पाठ गर्नुभयो भने आजको दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राज्यबाट विशेष सम्मान मिल्नेछ। कलाकारिता र सृजनात्मकताले शिखर चुम्नेछ। आफ्ना सहोदर दाजुभाइ दिदीबहिनीसितको केही मनमुटावको स्थिति उत्पन्न भए तापनि त्यसलाई साम्य पार्न सक्ने क्षमतामा वृद्धि हुनेछ। तपाईँको आज असल मित्रको भने तपाईँले केही अभाव खड्कनेछ। मानसिक दोधारको शिकार बनिनेछ। शत्रुहरू जुर्मुनाउन सक्छन्। आय आर्जनका ढोका भेटिए पनि साहसको कमीले गर्दा त्यसलाई सही तरिकाले सदुपयोग गर्न गाह्रो पर्नेछ। प्राविधिक सिपबाट विशेष लाभ लिन सकिनेछ। यात्रामा अस्वाभाविक कष्ट बेहोर्नु पर्नेछ। श्वास प्रश्वासको समस्या बल्झिन सक्छ। साझेदारीमा गरेको व्यवसायले तपाईँलाई केही चिन्ता बढाउन सक्छ। होस पुर्याउनु पर्ला। दाम्पत्य जीवनले पूर्णता प्राप्त गर्ने पनि देखिन्छ। विशेष गरी भैरवको आराधना गर्नुहोस्, दिन सफल बन्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यक्तित्वमा अरूको आकर्षण बढेर जानेछ। वाक शक्ति, बोल्ने कलाको विशेष प्रभाव पनि राम्रो रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धर्मकर्म र अध्यात्मतिरको यात्रा अत्यन्त सफल हुनेछ। भएको साहसमा अझै वृद्धि हुनेछ। निर्णयात्मक क्षमतामा पनि चाहिँ बढोत्तरी हुने देखिन्छ। तपाईँलाई ईर्ष्या गर्नेहरूको कमी नहोला। मनोरञ्जनमा मन रमाउनेछ भने अधुरा कामहरू क्रमशः पुरा हुँदै गएको अनुभूति तपाईँलाई हुने देखिन्छ। जग्गा जमिन सम्बन्धी केही विवाद चाहिँ बढ्न सक्छ। होस पुर्याउनु पर्ला। अध्ययन अध्यापनको क्षेत्र मध्यम खालको रहेको देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विद्यामा बल बनिनेछ। तपाईँको बोलीमा केही कठोरपना छाउनेछ, तर पराक्रममा केही कमी हुने छैन। अरूलाई गरेको उपकारको बदला तपाईँलाई अपकार मिल्नेछ। शत्रुहरू त्यत्तिकै तपाईँको चाहिँ रिस गर्न थाल्नेछन्। अचानक केही नगर्दा नगर्दै पनि शत्रुहरू बढ्न सक्नेछन्। आँखामा केही समस्या आउनेछ। नसाको समस्या भने समाधान हुने देखिन्छ। तपाईँको जिद्दीपनले गर्दाखेरि केही महत्त्वपूर्ण उपलब्धिहरू गुम्न सक्छन्। दान धर्ममा मन जाने देखिन्छ। आज तपाईँको केही सोझोपनको फाइदाहरूले उठाउन पनि सक्नेछन्। पशु चौपायाबाट केही हानि बेहोर्नु पर्ला। धनु राशि। धनु राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँको बौद्धिक क्षेत्र अत्यन्त राम्ररी बढेर जानेछ। विभिन्न प्रकारका सामाजिक क्रियाकलापहरूमा सरिक भइनेछ। आयभावमा बसेका शुभ ग्रहहरूको प्रभावले प्रशस्त मात्रामा आम्दानी पनि हुने देखिन्छ भने शुक्रको शुभ प्रभावले कला साहित्यको क्षेत्रमा पनि तपाईँको विशेष योगदान हुनेछ र तपाईँको योगदानको समुचित कदर पनि हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको तपाईँको आकर्षणले बेचैन बनाउने देखिन्छ। घाँटीको समस्याले दुःख नदेला भन्न सकिन्न। विभिन्न प्रकारका पित्तजन्य प्रकोपको शिकार पनि बनिने देखिन्छ। आज सरकारी कामकाज अथवा आफूले गर्दै गरेको कार्यक्षेत्रबाट भने राम्रै सन्तुष्टि तपाईँलाई मिल्ने देखिन्छ। आज मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले तपाईँमा एक प्रकारको कर्मप्रतिको विश्वास र मैले जे गरिरहेको छु त्यो एकदम राम्रोसँग गरिरहेको छु भन्ने एक प्रकारको चाहिँ दृढ अठोटले गर्दा लक्ष्यमा पुग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। शैक्षिक क्षेत्रले तपाईँलाई राम्रो सम्मान र इज्जत बढाउने देखिन्छ भने वैदेशिक यात्राबाट मन चाहिँ फर्कनेछ। आफ्नो तपाईँको विशेष जुन एउटा सोझोपन हो, जुन इमान्दारिताका साथ तपाईँले जे काम गरिरहनु भएको छ त्यसको फाइदा उठाउनेको कमी भने हुने देखिँदैन। आज मुद्दा मामिलाको झमेलामा केही चाहिँ शान्ति हुनेछ, अर्थात् तपाईँको त्यसमा आफ्नो पक्षको जित पनि हुने देखिन्छ। पारिवारिक अमन चयनमा केही कमी नआउला भन्न सकिन्न। आज शिर पीडा र नसाको दर्दले केही दुःख दिने देखिन्छ। पशु चौपायाबाट राम्रै फाइदा हुने देखिन्छ। आज तपाईँले विशेष गरी गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्, शिवजीको आराधना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। नसोचेको ठाउँमा अनावश्यक खर्च पनि गर्नुपर्ने देखिन्छ। रोजगार परिवर्तनको योग रहेको छ। व्यापार व्यवसायबाट राम्रै सन्तुष्टि मिल्नेछ। राजनीतिमा विशेष पदको भागीदार पनि बनिने देखिन्छ भने पशु चौपायाबाट फाइदा हुने देखिन्छ। तपाईँको दाहिने आँखाको समस्या बल्झनेछ। रिस गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। भाग्योदयको विशेष योग रहेको छ। अचानक टाढाको यात्रा गर्नुपर्नेछ, तर यात्रामा केही सकसको सामना पनि नहोला भन्न सकिन्न। पेटको खराबीको समस्याले तपाईँलाई एक प्रकारको अस्वस्थ र नाताकत एकदम कमजोर भएको अनुभूति पनि हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ। विद्याको क्षेत्र राम्रो रहेको छ। दाम्पत्य जीवन पनि अत्यन्त राम्रो रहेको अनुभूति तपाईँलाई हुनेछ। रिस गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। समाजमा तपाईँको टोल छिमेकमा एउटा केही विशेष चाहिँ पदको भागीदार तपाईँ हुने देखिन्छ। आज टाढाबाट सुखद समाचार श्रवण गर्न पनि सकिनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई आज बिदा दिनुहोस्। भोलि फेरि यसै समय उपस्थित हुने नै छु। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।